भु–गर्भ शास्त्रको अध्ययनका लागि अध्येताहरूको रोजाइमा रहेको धादिङ जिल्लामा रहेका भौगर्भिक संरचनाहरू नासिँदै गएका छन्। यसप्रति भूगर्भशास्त्रीहरूले चिन्ता व्यक्त गरेका छन्। विकासका नाममा जथाभावी खनिएका सडक एवं क्रसर उद्योग र कल कारखानाहरूको स्थापनाले अध्ययन अध्यापनका लागि अति महत्त्वपूर्ण मानिएका वस्तुहरू नासिँदै गएको विज्ञहरूको भनाइ छ। विभिन्न प्रकारका चट्टानको अध्ययनका लागि उपयुक्त मानिएको बेनीघाट रोराङ गाउँपालिकाको मलेखु खोलादेखि महादेवस्थान र सिद्धलेक गाउँपालिकामा पर्ने कालुपाण्डे मार्ग क्षेत्रमा अहिले त्यस्ता भौगर्भिक संरचनाहरू मासिँदै गएका छन्। आग्नेय, पत्रे र परिवर्तित चट्टानका सयौं प्रकारबारे अध्ययन गर्न पाउने र फरक फरक भौगर्भिक संरचना देख्न सकिने भएपछि अध्येताका लागि धादिङको मलेखु र कालुपाण्डे राजमार्ग रोजाइमा परेका हुन्। तर अहिले यस्ता धेरै प्रकारका संरचनाहरू नासिँदै गएपछि अध्ययन अध्यापनमा कठिनाई भएको विद्यार्थीहरूको भनाइ छ।
हामीले यो बुझ्दाखेरि हामीले थप ज्ञान त्यसलाई बुझ्नको लागि सहज वातावरण सिर्जना भएको अनुभव गर्दछौँ र यो एरियालाई एउटा अध्ययन क्षेत्रको लागि एउटा अलिकति विभिन्न ठाउँमा पुर्याएर यसको प्रचार प्रसार गर्नुपर्छ जस्तो लाग्छ।
भौगर्भिक संरचना अनुसार चट्टानको फोल्ड, फल्ट, थ्रस्ट, जोइन्ट सबै प्रत्यक्ष देख्न सकिने र चट्टान बन्ने प्रक्रियामा दुईवटा चट्टानको उमेर अन्तर जनाउने अनकन्फर्मिटी लगायत अन्य भौगर्भिक संरचनाहरू यसै क्षेत्रमा देख्न सकिन्छ। खोला उत्खननपछि सजिलै देखिने गरेको चट्टानका संरचनाहरू वर्षैपिच्छे लोप हुँदै गएको र अन्य उद्योगका कारण अध्ययनका लागि उपयोगी मानिएका चट्टानका पहाडहरू मासिएको भूगर्भशास्त्रीहरूको भनाइ छ।
देश निर्माणको लागि निर्माण सामग्री चाहिन्छ, त्यो एकदमै अनिवार्य आवश्यकता हो। र अब त्यही सन्दर्भमा विभिन्न ठाउँमा क्रसर उद्योगहरू खुलेका छन्, त्यो स्वाभाविक पनि हो। तर हामीहरूले निर्माण सामग्रीहरूको उत्खनन गर्दाखेरि जुन एउटा वैज्ञानिक विधिहरू छ, त्यो वैज्ञानिक विधिहरूलाई हामीले अपनाउन सकेका छैनौँ र त्यो वैज्ञानिक विधि अनुसार काम गराउन सकेका छैनौँ। त्यो एउटा सरकारको तर्फबाट त्यो एउटा ठुलो कमजोरी भइराखेको छ र त्यो एकदमै गम्भीर कुरा हो। यसले हामी कहाँ भएका भौगर्भिक संरचनाहरू जुन हाम्रो विद्यार्थीहरूको लागि, भावी पिँढीको लागि एउटा अध्ययन गर्ने स्थलहरू हुन्, ती स्थलहरू पनि मासिँदै गएको हामीले देखेका छौँ, महसुस गरेका छौँ।
अध्येताहरूले खुल्ला प्रयोगशालाको रूपमा लामो समयदेखि मलेखुदेखि महादेवस्थानको तालतिर कालीदहसम्मको भागमा विभिन्न प्रकारका चट्टान सम्बन्धी अध्ययन गर्दै आएका छन्। धादिङको यस क्षेत्रमा चट्टान सम्बन्धी अध्ययनका लागि देशभरका विभिन्न इन्जिनियरिङ क्याम्पसका सयौं विद्यार्थीहरू आउने गर्दछन्।